कसरी फाइदा छ त यसमा?
फाइदा गर्नु सके त ठिकै छ, तपाईँको विदेश जानु पर्दैन। विदेश गए पनि अब गल्फ कन्ट्रीमा गएपछि 40-50 भन्दा हामीले कमाउन सकिँदैन कि युरोपै जानु पर्यो। अब हामी नेपालमै बसेर पनि हामीले राम्रोसँग एकदम विदेशमै गर्ने श्रम चाहिँ यहाँ श्रम गऱ्यो भने यहीँ पनि पैसा छ भन्ने चाहिँ अब।
हजुरको विदेशमा स्यालेरी कति थियो?
विदेशमा हाम्रो त्यो 40-45 हजार थियो।
अनि यहाँनिर महिनाको कति हुन्छ तपाईँको?
महिनाको यहाँ अब विदेशलाई टप छ, त्यही भयो नि 70, 80, 90, अब कहिले लाख कट्छ, त्यस्तै हुन्छ।
लाख रुपियाँ। विदेश गएर आमा बाबाबाट टाढा गएर दसैँ चाड नभनिकन काम गर्दा 45,000, तर आफ्नै देशमा खटेर गर्दाखेरि लाख रुपियाँ कहिलेकाहीँ हुन्छ।
हुन्छ हजुर।
तपाईँलाई के लाग्छ, विदेश जानु ठिक हो?
मलाई त अब सुरुमा अब घर परिवार आफ्नो परिवारको स्थितिबाट नै अब विदेश बादिनु जानलाई बाध्यता भएँ पैसाको लागि। अहिले नेपाल आएर अब विदेश किन जानु, नेपालमै के गर्छु भन्ने सोच भएर यहीँ व्यवसाय गर्न सुरु भएको। अब मेरो सोच अब विदेश जानमा छैन।
अनि हजुरको छोराछोरी?
मेरो छोरा हुनुहुन्छ एउटा सानो, अहिले युकेजीमा पढ्दै हुनुहुन्छ।
कुन स्कुल हाल्नु भएको?
यहीँ हाम्रो डल्लो आवास हो।
डल्लो आवास।
हजुर।
हजुर त धादिङमै पढ्नुभयो।
हजुर, धादिङमै।
खुसी लाग्छ होला नि त, आफू धादिङमा पढियो, गाउँ बेसी घुमियो, तर आफ्नो छोरालाई चाहिँ सहरमा ल्याएर आफै गरेर गरी खाएको छु होइन, छोरालाई।